कैयौँ गाउँका साथीहरूले त मतलब फोनबाट भेटेर पनि व्यापक असन्तुष्टि व्यक्त गर्नुभयो। क्रियाशील सदस्य फेरि जेन्युन दिनै पर्ने, पार्टीले क्राइटेरिया तोकेको छ, त्यो क्राइटेरिया तोकेका साथीहरूले त पाउनु पर्यो, भन्छ क्राइटेरियाभित्रका साथीहरूले पनि पाउने अवस्था बनेन। र एक किसिमले हामी त्यहाँ पार्टी अझै बढी सङ्गठित, अझै बढी चाहिँ मतलब विस्तारित हुने अवस्थालाई चुकायौँ भन्ने हामीलाई लागेको छ। र दोस्रो, क्रियाशील सदस्यता सिफारिस गरेर जाने क्रममा पनि हाम्रो के हुन्छ भने गाउँबाट, गाउँ नगरबाट सिफारिस भएर तपाईँको नगरको चाहिँ वडाको सिफारिस भएर नगर, क्षेत्र, जिल्ला हुँदै केन्द्रमा जान्छ। गाउँको पनि गाउँबाट क्षेत्र, क्षेत्रबाट जिल्ला, जिल्ला हुँदै चाहिँ केन्द्रमा पठाएर अनि फेरि त्यसको चाहिँ मतलब स्वीकृत भएको अभिलेख फेरि जिल्लामा आउने काम गर्छ। हाम्रो यहाँ के भयो त भन्दाखेरि र यो चोटिको चाहिँ एउटा विशेष प्रबन्ध के गरिएको थियो भने सभापति र सहसभापति, किनभने हामी त वास्तवमा के भने विभाजित दुईटा पार्टीबाट फेरि पुनर्एकीकरण भएर चाहिँ एक भएर आएको पार्टी, त्यस कारणले गर्दाखेरि दुवैतिरको सभापतिलाई समायोजन गर्ने क्रममा एउटाको सभापति एउटाको सहसभापतिको चाहिँ जिम्मेवारी दिएको अवस्था थियो। तर के भने काम गर्ने सभामा चाहिँ हरेक कुराको सभापति र सहसभापतिको चाहिँ सहमतिबाट गर्ने भन्ने चाहिँ केन्द्रको चाहिँ घोषित नीति नै हो, निर्देशन नै हो। तर अब काभ्रेको हकमा यो विषयमा अझ आदरणीय कृष्णजीले पनि प्रश्न गर्नुहुन्छ, किन उहाँ सहसभापति पनि भएको हुनाले। र त्यो कतिसम्म चाहिँ तपाईँलाई प्रश्न गरौँ भन्यो भन्दाखेरि कतिपय ठाउँमा प्रक्रियाबाट नआएका क्रियाशील सदस्यताहरू पनि केन्द्रमा सिफारिस गरेर एकैचोटि जिल्लाबाट सिफारिस गरेर पठाउने कामहरू भयो। कतिपय ठाउँमा सिफारिस भएर आएकाहरू पनि मतलब केन्द्रमा बुझाउने बेलामा चाहिँ हटाइदिने, थुन्ने, टिपेट लाउने, हटाउने कामहरू भए है। र त्यसका लागि चाहिँ मतलब हामीले फेरि केन्द्रमा समेत पनि मतलब गएर डेलिगेसन जानु पर्यो। केन्द्रमा गएर हामीले चाहिँ मतलब हाम्रो आवाजहरू राख्यौँ। राखेपछि केन्द्रबाट पार्सियल्ली केही सुधार भएर आयो र केही सुधार भएर आएन है। र त्यो पनि मतलब यहाँ साथीहरू चाहिँ अब गाउँ गाउँमा जुन जुन साथीहरू चाहिँ मतलब पीडित हुनुहुन्छ उहाँहरू पनि यहाँ हुनुहुन्छ। त्यस कारण कतिपय ठाउँको त क्रियाशील सदस्यलाई गाउँमा गएर खोलेपछि चाहिँ मतलब थाहा भयो है, त्यस्तो अवस्था पनि मतलब चाहिँ देखियो। र त्यस पछाडि पनि अधिवेशनको चरणमा प्रवेश गरिसके पछाडि पनि त्यही गाविसमा अब यो चाहिँ मतलब के भन्दाखेरि खास गरी धेरै तपाईँहरूलाई मिडियामा खरे पाउँ कुराहरू आएको छ। खरे पाउँको चाहिँ मतलब आदरणीय उपाध्यक्षज्यू, जिल्ला कार्य समितिको चाहिँ उपसभापति, त्यहाँको पनि उहाँ फेरि कार्य समितिको चाहिँ मतलब सभापति होइन, उहाँ आफै यहाँ हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई सबै कुरा प्रश्न गर्नुहुनेछ। र मैले अलिकति तपाईँहरूलाई प्रश्न चाहिँ के गरौँ भने खास गरी बल्थलीका विषयलाई लिएर पनि केही पत्र पत्रिकामा चाहिँ मतलब विभिन्न समाचारहरू सम्प्रेषण भएको पाइयो। अब खास गरी आजको तपाईँले कान्तिपुर हेर्नुभयो भने, कान्तिपुर राष्ट्रिय कान्तिपुर दैनिकहरू हेर्नुभयो भने त्यसमा चाहिँ मतलब मसँग सोधिएको छैन, मधु सर यसको चाहिँ मतलब अथेन्टिसिटी मेरो नाममा जब कि तपाईँको सब हेडिङ नै कति दिनपछि मधुको नाम थपियो भनेर चाहिँ मतलब सब हेडिङमा मधुको नाम चाहिँ मतलब गरेर चाहिँ मतलब समाचार बनिएको छ, तर मधुलाई चाहिँ मतलब कुरा के हो भनेर पनि सोधिएको छैन है। जबकि मेरो यो फोन सधैँ खुला छ र अझ खास गरी भन्नुहुन्छ भने अरू बेला साथीहरूको अलिकति गुनासो आयो, सम्पर्क हुन सकेन, तपाईँको बढी बिजी हुने, तपाईँको अफ पनि हुने भनेपछि अब अधिवेशनको बेला त साथीहरूले त गालै तर्काउँछन् भनेर मैले चाहिँ मतलब फोन मेरो अन छ, मलाई त्यो कहीँ सम्पर्क केही पनि भएको छैन। मैले घरमा पनि सोधेँ यस्तो केही फोन कहीँबाट आएको छ भन्दाखेरि त्यो पनि आएको छैन है। अनि अब त्यहाँ कुरो के हो भनेर भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको विधानले अघिल्लो चोटिको संसदमा या संविधान सभाको निर्वाचनमा उम्मेदवार भएको व्यक्तिको हकमा दुईटा अप्सनलाई खुला गरेको छ। त्यो के भन्दाखेरि यदि उहाँ जुन निर्वाचन क्षेत्रमा चाहिँ संविधान सभाको चुनाव लड्नुभएको हो या संसद चुनाव लड्नुभएको हो त्यही क्षेत्रबाट पार्टीको यो आन्तरिक अधिवेशन, यो त पार्टीको आन्तरिक अधिवेशन न हो, पार्टीको आन्तरिक अधिवेशन सभामा यदि उहाँ त्यहीँबाट प्रत्याशी बन्न चाहनुहुन्छ भने पदेन उहाँ क्षेत्रीय मतलब क्षेत्रीय प्रतिनिधि पदेन हुनुहुन्छ, त्यहाँबाट उहाँ कहीँबाट प्रतिनिधि भएर आइराख्नु पर्दैन होइन। होइन यदि के त भन्दाखेरि निर्वाचन लड्न हुने त अब पार्टीले कहिले चाहिँ मतलब सोलुखुम्बुमा आवश्यकताले कहिले ताप्लेजुङमा पठाइदिएला, कहिले नेपालगञ्ज पठाइदिएला अरे होइन, कहिले एकमा पठाउला, कहिले दुईमा पठाउला, कहिले तिनमा, कहिले चारमा पठाउला अरे।
भन्छ पार्टीले आफ्नो आवश्यकताले पार्टीको निर्णयले कहाँ पठाउला भन्ने कुरा हो। तर पार्टीको आन्तरिक अधिवेशनको सवालमा चाहिँ म आफ्नो चाहिँ मतलब जन्म क्षेत्रलाई नै आधार मान्छु, जन्म क्षेत्रमै म बसेर अधिवेशन भाग लिन्छु भनेर भन्ने हो भने चाहिँ त्यहाँबाट चाहिँ उनी क्षेत्रीय प्रतिनिधिमा आउनुपर्छ है। तर त्यहाँ आउँछु भने पनि पाइन्छ, यताबाट आउँछु भने पनि पाइन्छ। त्यो चाहिँ उम्मेदवारको हकमा चाहिँ मतलब त्यो एउटा व्यवस्था गरेको छ। र अधिवेशनको दिनमा अर्थात् 9 गतेको दिन होइन, 9 गतेको दिनमा म बिहानै बल्थली गएको छु होइन। बल्थलीमा लास्ट म पुगेपछि चाहिँ मतलब गाउँको अधिवेशनको कार्यहरू चाहिँ छलफलहरू आरम्भ भएको छ होइन। र त्यस पछाडि मैले फेरि यो कुराहरू सबै छलफल त्यहाँ पनि साथीहरूलाई भनेको थिएँ, हेर्नु साथीहरू मेरो दुईवटा अप्सन हुन्छ, अब म के गरौँ, तपाईँहरूको पनि राय पाउँ, किनभने आखिर मेरो त मतलब जन्मथलो भने त यही हो होइन। मेरो चाहिँ मतलब चाहे अमेरिका युरोप जहाँ पुगे पनि तेरो चाहिँ मतलब प्लेस अफ बर्थ भनेर लेख्यो भने त मैले त बल्थली लेख्ने हो होइन। मेरो त मतलब यो त साल लाल चाहिँ मतलब बसेको ठाउँ होइन। भनेपछि त के गर्नु भन्दाखेरि उहाँहरूको पनि धेरै अनुरोध के भयो भन्दाखेरि होइन तपाईँ चुनाव गर्न पार्टीले जहाँ पठाउँछ पठाउँछ जानुहोस्, तर मतलब के भने पार्टीको आन्तरिक यो अधिवेशन कुरा तपाईँ अहिलेसम्म चाहिँ मतलब अब यहीँबाट गर्नुभयो बल्थलीबाट गर्नुभयो भने तपाईँ बल्थलीबाट गर्नु, हामी बल्थलीको रेकर्डबाट तपाईँको नाम हटेको अथवा त्यहाँ चाहिँ मतलब नरहेको हामीलाई यो अवस्था नबनाउनुहोस्, हामी यो चाहँदैनौँ। तर पनि फेरि भने अन्तिम निर्णय गर्ने तपाईँले हो भने होइन, तैपनि अन्तिम निर्णय तपाईँलाई चाहिँ के भन्दाखेरि एकमै म जान्छु एक्लै जान्छु भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँको निर्णयसँग त फेरि हामी असहमत हुने कुरो भए निर्णय गर्ने त तपाईँले हो। तर के भन्दाखेरि हाम्रो चाहिँ आग्रह छ तपाईँ यहीँबाट गर्नुहोस् भनेर भन्नुभयो। उहाँहरूले तपाईँको हकमा सर्वसम्मत र त्यो उहाँ बुझाउनुभन्दा अगाडिसम्म तपाईँ आफू नै बस्छु भन्नुहुन्छ भने त तपाईँकै हो होइन। र तपाईँ होइन म एकमा गएँ यहाँ बसिनँ है भनेर भन्यो भने चाहिँ हाम्रो बसन्त केसीजीलाई गर्ने भनेर चाहिँ मतलब साथीहरूले भन्नु हो कि ल भन्नु साथीहरू है। उहाँको चाहिँ मतलब गाउँको सबैको सहमति थियो। किनभने आज मैले बसन्त केसीजीलाई पनि यहाँ किन उ गराएको भन्दाखेरि उहाँको नाम पनि मलाई त्यहाँ हवाला दिइएको छ पेपरमा, तपाईँले पढ्न पाउनु भएको छैन है। बसन्त केसीको नाममा भएकोलाई काटेर मधु आचार्य आयो भनेको छ है। बसन्त केसी भने उहाँ हो, उहाँको नाम काटेर आएको हो कि भन्ने कुरा है। अनि फेरि इकाइ सभापति आउनु भएको छ, त्यो त सबै प्रक्रियाको त मतलब साथी नै इकाइ सभापति हो नि है। खालि अब निर्वाचन अधिकृत चाहिँ मतलब भन्दा उहाँ शिक्षक हो, उहाँको त्यहाँ टिचिङ गरेर जानुपर्ने भने बिहानै हिँड्नुभयो अरे होइन। हामी यहाँ पत्रकार सम्मेलन गर्नको लागि चाहिँ मतलब हामीले जुन जब हामीले निर्णय गऱ्यौँ अथवा मैले साथीसँग बसेर निर्णय गर्दाखेरि चाहिँ उहाँहरू तुरुन्तै होइन, उहाँ चाहिँ मतलब शिक्षक साथीलाई भेट्न जाँदाखेरि चाहिँ उहाँ चाहिँ गाउँ गइसकेको कारणले गर्दाखेरि उहाँलाई ल्याउनु, नत्र उहाँलाई पनि यहाँ ल्याएर होइन उपस्थित गराउने भन्ने किसिमको हाम्रो थियो।
म आफै भन्नु
उहाँ महादेवताको चाहिँ जोगेश्वर होइन है, जोगेश्वर निमाको चाहिँ शिक्षक हुनुहुन्छ है। अनि फेरि अब एउटा कुरा के भन्दाखेरि म यो विगतदेखि चाहिँ मतलब कान्तिपुर र केही पत्र पत्रिकाहरूमा चाहिँ मतलब यसरी न्युज चाहिँ मतलब आइराखेको देखिन्छु, यसरी चाहिँ मतलब असङ्गत ढङ्गबाट होइन, सत्यलाई तोडमोड गरेर होइन, र के भन्दाखेरि कसैलाई चाकरी गर्ने या कसैलाई सेवा पुर्याउने हिसाबले होइन, कसैलाई विशेष लाभ प्रदान गर्ने हिसाबले अरूमाथि चाहिँ मलाई के भन्दाखेरि लान्छना लगाउने, अतिरञ्जित ढङ्गबाट चाहिँ मतलब समाचारहरू लेख्ने र नितान्त कपोल कल्पित। अब मैले भने योभन्दा कपोल कल्पित के हुन्छ है? यहाँ त अब प्रचार त के पनि गरिरहेको छ, मधु आचार्यका बल्थलीका आएन त्यो दिन। तपाईँले कतिजना सुन्नुभयो होला, मधु आचार्य त्यो दिन चाहिँ भक्तपुरमा चाहिँ मधु आचार्य बल्थली आएन, कहाँको मधु आचार्य चाहिँ मतलब अध्यक्ष हुने भनेरसम्म पनि यहाँ चोक गल्लीहरूमा चाहिँ हल्ला हल्ला गर्न भ्याएको है। चोक हल्लामा चोकमा त के गर्दैछ नि साथीहरू, पत्रकार साथीहरू, तपाईँहरूको मर्यादामा चाहिँ आक्रमण हुँदैछ, म यो पनि तपाईँलाई भनिदिन्छु। त्यस कारणले गर्दाखेरि म त एउटा मूल्यको राजनीति, एउटा आदर्शको राजनीति, विधिको राजनीतिलाई बचाएर लैजानुपर्छ भनेर चाहिँ मतलब म यो अभियानमा लागेको हुँ। मलाई यो परवाह छैन कि चुनाव हार्ने या जित्नेका कुरा है। वास्तवमा के भन्नुहुन्छ भने त होइन एकमा भए जित्छिस् कि चार तिनमा भए जित्छस् कि फलाना हार्छस् कि यहाँ गर्छस् कि भन्ने पनि मतलब मलाई ऊ आएको छ। मैले के भने म 48 सालदेखि जहिलेदेखि काङ्ग्रेसको महाधिवेशनमा भाग लिन थालेँ, मैले धेरै ठुलो पनि भाग लिन पाएको छैन, 9, 10, 11, 12मा भाग लिँदैछु होइन। भने 9 महाधिवेशनदेखि